Hello friends, welcome to my channel. And आज चाहिँ हाम्रो यो मर्निङ राइड चाहिँ काठमाडौँदेखि पनौतीसम्मको रहेको छ। म चाहिँ घर जाँदैछु है, मेरो घर चाहिँ पनौती भन्नाले गाउँ हो। अनि म चाहिँ घर जाँदैछु। सो मेरो यो आजको भ्लग चाहिँ अब मेरो यहाँबाट घरसम्मको लागि, घरसम्मको हो है। अनि अब let's see बाटोमा के के हुन्छ, के के भेटिन्छ है। हामी चाहिँ अब हाम्रो राइड सुरु गर्दैछौँ। And please subscribe my channel, like comment पनि गरिदिनु होला। ल है त, अब लगाउँ है त पनौतीतिर। हामी चाहिँ अहिले अब यो जडीबुटी चोक हो है, जडीबुटी चोक पुग्न लाग्यौँ। अब यहाँबाट हामी लेफ्ट लिन्छौँ र हाइवे समाउँदै पनौतीतिर लाग्छौँ। अनि यो हाम्रो यो लोकल बस रोक्ने तरिकाहरू चाहिँ तपाईँले देखिरहनु भएको छ होइन। यसले गर्दा धेरै एक्सिडेन्टहरू हुन्छ। यसको लागि केही प्रिभेन्टिभ मेजरहरू लिनुपर्ने हो, स्ट्रिक्ट एक्सनहरू लिनुपर्ने हो, तर त्यस्तो केही छैन होइन। अब यस्तै हो, नेपाल हो, जे गरे पनि चल्छ भन्ने खालको ठाउँ हो यो होइन। अब हामीले आफैले आफैले नगरे कसैले गर्नेवाला छैन यो देशमा। मर्निङको टाइममा बाटो खाली खाली छ, बाइक कुदाउन रमाइलो छ है। अब खासै आज ट्राफिक पनि छैन। हामी चाहिँ बिस्तारै सेफ राइड हुन्छ हाम्रो चाहिँ, हाम्रो त्यस्तो एग्रेसिभ राइड हुँदैन होइन। मेरो चाहिँ अब म चाहिँ अलिकति बिस्तारै नै चलाउँछु, त्यस्तो एग्रेसिभली अब चलाउँदिनँ होइन। ल यो बसलाई निक्लिन पाएको छैन, रोक्न नि हतार, जान नि हतार, जहाँ मन लाग्यो त्यहीँ रोकिदियो है। ट्राफिक लाइट सानो पलबाट छिरौँ है त हामीले, अलिकति अगाडि गयो भने छिर्छ। Thank you. हामी चाहिँ छिर्यौँ होइन। अब हाम्रो छाया र माया चाहिँ उस्ता उस्तै हुन्, घाम नभए छाया हराउने, दाम नभए माया हराउने। दादा दाइले चाहिँ खतरा लेख्नु भएको रहेछ पछाडि गाडीमा चाहिँ। जस पहिला पहिला चाहिँ यो हाइवेहरूमा यात्रा गर्दा चाहिँ ट्रकहरूको पछाडि यस्तै लेखा हुन्थ्यो, पढ्दै जाँदा टाइम पास हुन्थ्यो होइन। पुरा दुइटाको रेसिङ परिरहेछ। है है, कति पेलेको हो, कति पेलेको हो। कहिले काहीँ एकान्तमा तिम्रो तस्बिर हेरी टोलाइरहन्छु म। तिम्रो तस्बिर हेर्दै टोलाउने भन्दा अरू केही काम नरहने भयो मेरो। जे होस् नेपालको बाटो हरियाली हरियाली छ अहिले त है।
थिमी चोक आइपुग्यौँ हामी। यो चाहिँ थिमी चारबाट चोक कट्यौँ, अब हामी थिमी चोक आउँछ यसपछि अगाडि। जिन्दगीमा धेरै कुराहरू चाहिँ होइन, जिन्दगी आफैले सिकाउँदो रहेछ है। पढेर भन्दा नि परेर धेरै जानिँदो रहेछ जिन्दगीमा। कति कुराहरू चाहिँ होइन, जिन्दगीमा पढेको कुराहरू चाहिँ हुन्छ नि पढाइमा मात्रै सीमित हुँदो रहेछ क्या। म्याक्सिमम् कुराहरू चाहिँ अब जिन्दगीले नै सिकाउँदो रहेछ कि। थिमी चोक आइपुग्यौँ, रेड लाइट। यस्तै हो है। यो मान्छेको ताल हेर्न ताल, मोबाइल चलाउँदै बाटो काट्दै गइरहेछ, काम छैन, हान्छ गाडीले। बाई रोडको बाटोमा धुलो उडाउँदै भनेर हेर यो गाडी धुवा उडाउँदै।
साँगाको जाम सुरु भयो है। अलिकति यस्तै हो, यहाँ चाहिँ बाटो सानो भएर नै होला है। अनि फेरि यहाँनिर यो गाडी रोक्छ मान्छे चढाउनलाई, मान्छे चढाउनु झार्नलाई। माथि साँगाको पुल जाने ठाउँ हो त्यो चाहिँ। राइडरहरूको इन्ट्री भयो है, खतरा खतरा बाइकहरू चलाउने, हाई सिसी बाइकहरू कुदाउने केटाहरू रहेछ, खतरा खतरा कुदाउँछ। कुन कुन राइडर ग्रुप हो कुन्नि, टिकटकतिर देखेको जस्तो लाग्छ। खतरा जान्छ केटाहरू पुरै। टन्नै रहेछ है केटाहरू त। डोमिनर बौला हेरे, ले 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 ले, के नचाहिरह बाइक, बाइक हो नि त्यो साथी, नाच्ने केटी जस्तो नचाहिदिरह। ले खतरा कुदाइदिरहेछ बाइक यार। आमा यिनीहरूकै ग्रुपको केटाहरू रहेछ क्या, भर्खर आउँदो रहेछ। गयो अब केटाहरू पुरा तुफान गयो। हामी त फेरि कुद्दैन, तर भने चाहिँ सही हो कि यो 390 हाई सिसीहरूको बाइकसँग राइड हिँड्यो भने चाहिँ यो सानो सिसीको बाइक चाहिँ एक्लै गएको जस्तो फिल हुन्छ भनेको सही हो। हेर गएको हेर न पुतली गयो केटाहरू गरेर आफ्नो मात्रै हुन्छ, केटाहरूको हुन्छ, हाम्रो हुन्छ।
त खतरा कुदाइदिइरहेको त साथीले, के हो आमा चुइँ चुइँ होइन त। ल आमा डेडली कुदाइदियो यार कार त। हामी चाहिँ बनेपा चारदोबाटो आइपुग्यौँ है। यहाँबाट चाहिँ पनौती जानलाई राइट लिनुपर्छ हामीले। सो हामी चाहिँ अगाडिको टर्निङबाट राइट लिन्छौँ। हामी चाहिँ यहाँबाट राइट लिएर बनेपा बस पार्कतिर छिर्छौँ अनि त्यसपछि भित्रको बाटो हुँदै पनौती जाने रोड निक्लिन्छ होइन। अलिक तलबाट गएर त्यो चोकबाट त्यो टर्निङ लिए नि हुन्छ होइन। हामी चाहिँ डाइरेक्ट यताबाट छिर्यौँ है, गल्लीबाट सर्टकट। अब हामी यो चोकबाट चाहिँ राइट लिएर सिधै जान्छौँ है, अनि पनौती पुगिन्छ। यहाँ चाहिँ सिधै जान्छौँ हामी। पनौती रोड सुरु भयो। ल हेर यो मान्छेको ताल, मोबाइल चलाउँदै आनन्दले दायाँ बायाँ कहीँ न बाटो काटिरहेछ। यस्तोलाई गाडी बाइकले नहानी कस्तोलाई हान्छ क्या अनि यस्तोले गरेर हामी चलाउनेलाई सुद्धा गाँडो हुन्छ।
फाइनल्ली हामी चाहिँ पनौती बस पार्क आइपुग्यौँ। अब यहाँबाट सिधै दायाँ बायाँ कतै नलागिकन सिधै गयो भने चाहिँ मेरो घर पुगिन्छ है। फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ र हाम्रो राइड यहीँ सकिएको छ है। मन पऱ्यो भने प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Thank you so much, keep watching and see you in next vlog.